वन्स अगेन नमस्कार, thank you so much सबैजनालाई। आजको जुम सेसनमा तपाईँहरू आइदिनु भयो। हजुरहरूको अमूल्य समय को बावजुद, तपाईँहरू बिजी व्यस्तताको बावजुद पनि आजको जुम सेसनमा आइदिनु भयो। त्यसको लागि यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो परिचय, मेरो नाम अमर सिंह खत्री हो र हाल म दुबईमा पछिल्लो 20 वर्षदेखि छु र म जन्मेको, मेरो जन्मघर चाहिँ रोल्पा र तपाईँको गोल्डन गेटमा एज अ चेयरम्यानको पोजिसनमा छु म भूमिकामा। त्यसैले गर्दाखेरि हातहरू लास्टमा उठाउनु होला, होइन? यदि सुन्दैन भने मलाई हाम्रो रन्जित सरले सपोर्ट गर्नुहुनेछ। सो चेयरम्यानको पोजिसनमा छु गोल्डन गेटमा र हामी सबैको हो यो आज गोल्डन गेट। तपाईँहरूलाई म आफूले जति पनि आजको प्रेजेन्टेसनमा हजुरहरूलाई क्लियर गर्नेछु, लास्टसम्म बसेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। Thank you so much. यो हाम्रो भिडियो हो, हाम्रो इभेन्ट गरेको थियौँ हामीले, यसको भिडियो हो र लिडर्सहरूको रिकग्नाइजेसन एउटा हल्का ब्रिफ भिडियो छ, यो तपाईँहरूले हेर्नुहोस्। त्यसपछि हामी आजको प्रेजेन्टेसन स्टार्ट गर्नेछौँ। सो आजको प्रेजेन्टेसन स्टार्ट गरौँ। स्लाइड राम्रो देखिरहेछ रन्जित सर? हेलो, साउन्ड सुनिरहेको?
दिएको छैन सर, स्लाइड सो भएकै छैन सर।
ओके, स्लाइड सो भएको छैन, ठिक छ। ल, म यसलाई सेयर गरिहालेँ सायद।
भयो भयो सर, देखियो slide.
Okay, thank you so much Ranjit सरलाई सपोर्टको लागि र यहाँहरू सम्पूर्णलाई वन्स अगेन फेरि पनि यहाँहरूलाई welcome गर्न चाहेँ आजको सेसनमा, गोल्डन गेटको प्रेजेन्टेसनमा यहाँहरू सम्पूर्णलाई welcome छ। Welcome to Golden Gate. हाम्रो गोल्डन गेटको स्लोगन रहेको छ क्रिएटिङ ड्रिम्स ट्रान्सफर्मिङ लाइफ्स। यो भनेको एउटा तपाईँको झुसेली किराबाट तपाईँको जब पुतली भएर तपाईँ चेन्ज हुनुहुन्छ, परिवर्तन हुनुहुन्छ, त्यतिखेर तपाईँको लाइफ ट्रान्सफर्मिङ हुन्छ, टोटली चेन्ज, होइन? त्यसलाई चाहिँ क्रिएटिङ ड्रिम्स ट्रान्सफर्मिङ लाइफ्स हामीले यो सेन्समा भन्दैछौँ।
तपाईँले गोल्डन गेटमा आएपछि तपाईँको ड्रिमलाई तपाईँले क्रिएट गर्नुपर्छ। ठुलो ड्रिम भनेपछि तपाईँलाई कस्तो खालको गाडी चाहियो, कस्तो खालको घर चाहियो, कस्तो खालको लाइफस्टाइल चाहियो, कस्तो खालको इन्कम, प्यासिभ इन्कम चाहियो, कस्तो खालको एक्टिभ इन्कम चाहियो। यो सबैको लागि सबभन्दा पहिला तपाईँको माइन्डसेट। आज संसारमा सबैभन्दा ठुलो भनेको माइन्डसेट हो। आज बुर्ज खलिफा बनाउँदाखेरि सबभन्दा पहिला बुर्ज खलिफाको भिजन एकजनाको दिमागमा आएको थियो। त्यसपछि बुर्ज खलिफाको के भयो, ड्रइङ बन्यो, त्यस पछाडि बुर्ज खलिफामा काम सुरु भयो, त्यो पछिको कुरा हो। सबभन्दा पहिला त दिमागमा भिजन हुनु पर्यो। सो के तपाईँहरूले आफ्नो ड्रिम क्रिएट गर्नुभएको छ? यदि आजसम्म तपाईँले आफ्नो ड्रिम क्रिएट गर्नुभएको छैन भने आजै तपाईँले आफ्नो ड्रिमलाई क्रिएट गर्नुहोस्, होइन? तपाईँले आफ्नो ड्रिमलाई क्रिएट गरेर अबको 5देखि 10 वर्षमा, ल 15 वर्षमा अथवा 20 वर्षमा तपाईँले आफ्नो ड्रिमलाई फुलफिल, तपाईँले आज क्रिएट गरेको ड्रिमलाई फुलफिल गर्नुभयो भने तपाईँको जीवनमा आमूल परिवर्तन आउँछ। त्यसलाई भनिन्छ transforming lives. So creating dreams, transforming lives, यो स्लोगन एकदम महत्त्वपूर्ण राख्छ यसले। तपाईँहरूले यसलाई एकदम मनन गर्नुभयो भने भित्रैदेखि, होइन, एकदम स्ट्रङ स्लोगन छ हाम्रो गोल्डन गेटको। गोल्डन गेट तपाईँको 4 अगस्त 2024मा दुबईमा सुरु भएको। अफिसियली लाइसेन्सको हिसाबले फरवरी 2024मा सुरु भएको थियो। 6 महिनामा हामीलाई यसको सफ्टवेयरहरू बनाउँदा, सबै कुरा गर्दा हामीले अफिसियली होटलमा लन्च गरेको 4 अगस्तमा हो। र गोल्डन गेटले रियल इस्टेटमा इन्भेस्ट गर्छ, जुन दुबईमा प्रपर्टीमा इन्भेस्ट गर्छ। त्यसै गरी गोल्डन गेटले अरू पनि छ, गोल्डन गेटको आफ्नै डिजिटल एसेट, गोल्डन गेटको आफ्नै जिजिएफसी बिग बिन गेम प्लेटफर्म, त्यसै गरी जिजिएफसीको इ कमर्सको प्लेटफर्मको प्लानिङ छ, फ्युचरमा लन्च हुनेवाला छ। र हाम्रो गोलहरू छ 1 लाख इन्भेस्टर 2030मा बनाउने, 10 मिलियन इन्भेस्टर हामीले कम्युनिटी भनौँ न 2040मा बनाउने र own 100 properties by 2040 भनेको 100भन्दा धेरै प्रपर्टीहरू हामीले संसारभरि, दुबईमा हुनसक्छ, नेपालमा हुनसक्छ, इन्डियामा हुनसक्छ, युएसमा हुनसक्छ, हरेक कन्ट्रीमा हुनसक्छ, हामीले यसरी नै इन्भेस्ट गर्ने र त्यसको बेनिफिट संसारभरि छरिएको हाम्रो कम्युनिटीलाई दिने, त्यो हाम्रो मिसन भिजन त्यो रहेको छ, गोल हाम्रो रहेको छ। कम्पनीमा हामी, प्लिज हात लास्टमा उठाइदिनु होला यदि तपाईँहरूलाई कुनै समस्या छ भने, स्लाइड देखेको छैन भने। हाम्रो यो दिपु वाइबा म्यामले हात उठाउनु भएको रहेछ। सो पछि क्वेसन आन्सर गर्नु होला, होइन? लास्टमा तपाईँहरूले नोट गर्नु होला आफ्नो क्वेसनहरू। म कतै जाँदैन, तपाईँहरूको हरेकको क्वेसन आन्सर यहाँ दिनेछु, त्यही भन्न चाहन्छु। अब टिममा म एज अ कम्पनीको चेयरम्यान, त्यसै गरिकन हाम्रो विक्रम बन्तवा राई सर एक्जिक्युटिभ डाइरेक्टर, देव भट्टराई सर फाउन्डर मेम्बर, अनि भुवन सर ट्रेनिङ रिसर्च डाइरेक्टर हुनुहुन्छ, Ruben sir project development director, Hemant Bhattarai sir हुनुहुन्छ finance director, Ali sir founder member, Krishna Khanal founder member हुनुहुन्छ भने रञ्जित उप्रेती सर मार्केटिङ डाइरेक्टर। हामी नौजनाको टिम मिलेर हामीले यो कम्पनीलाई अगाडि बढाएको थियौँ। पहिलो एक वर्ष हामी दुईजना मात्रै थियौँ, म र विक्रम सरले स्टार्ट गरेको हो। त्यसपछि हामीले हाम्रो नयाँ टिमहरू जसले हामीलाई, हामी एकदम ग्रास रुटमा हुँदाखेरि हामीलाई साथ सपोर्ट दिनुभयो, उहाँहरूलाई हामीले पोजिसन दियौँ। उहाँहरूलाई पनि साथमा लिएर आज हामी नौजनाको टिम अगाडि बढ्दैछौँ र गोल्डन गेटमा यसरी अगाडि बढिरहेको छौँ। त्यसै गरी कम्पनीको भिजन र मिसन, कम्पनी हामीले यस्तो खालको जेन्युन बिजनेस डेभलप गर्न चाहन्छौँ जुन चाहिँ जेनेरेसनदेखि जेनेरेसन। आज मार्केटमा धेरै किसिमका कम्पनी आउँछ, कुनै 6 महिना, कुनै एक वर्ष, कुनै 3 महिनाभन्दा टिक्दैन। यो सबै कुरालाई चेन्ज गर्नको लागि हामीले गोल्डन गेट लिएर आएको हो र Golden Gate generation to generation business हो। र त्यसै गरिकन गोल्डन गेटमा यदि तपाईँ राम्रोसँग लाग्नुभयो र हामीले जुन किसिमको डुप्लिकेसन सिकाएको छौँ, त्यो डुप्लिकेसन गर्नुभयो भने तपाईँ 3देखि 5 वर्षमा फाइनेन्सियल फ्रिडम हुनुहुन्छ गोल्डन गेटमा। तर त्यो हिसाबले काम गर्नुभयो भने अवश्य हुनुहुन्छ। सो त्यो खालको हाम्रो एउटा बिजनेस मोडल छ र तपाईँले एउटा वेल्थ क्रिएसन गरेर लास्टिङ लेगेसी, जस्तो तपाईँको प्रपर्टी, लास्टिङ प्रपर्टी अथवा लेगेसी तपाईँले छोडेर जानुहुन्छ नेक्स्ट जेनेरेसनलाई। जस्तो तपाईँलाई केही भएको खण्डमा पनि जस्ताको तस्तै तपाईँको अर्को पुस्तालाई तपाईँको आइडी हस्तान्तरण हुन्छ। आजसम्म कुनै पनि डक्टर, इन्जिनियर, पाइलटहरू उहाँहरू बितेपछि उहाँको छोरा डाइरेक्ट डाक्टर, पाइलट, इन्जिनियर बन्न सक्दैन। तर हाम्रो सिस्टममा यदि तपाईँ गोल्डन गेटको प्रेसिडेन्ट बन्नुभयो भने तपाईँको छोरा पनि प्रेसिडेन्ट हो, तपाईँको छोरालाई केही भयो भने तपाईँको नाति पनि प्रेसिडेन्ट हो। भनेपछि तपाईँले एकचोटि एचिभ गरेको पोजिसन तपाईँको लाइफ टाइम रहन्छ र त्यो पुस्तादेखि पुस्तासम्म हस्तान्तरण हुन्छ। त्यस्तो खालको हाम्रो भिजन छ। हाम्रो मिसन भनेको कुनै पनि खालको इन्डिभिजुअल मान्छेलाई तपाईँको यो अपर्च्युनिटी हामीले दिन सक्छौँ। उहाँले प्रपर्टी ओनरसिप लिनुहुन्छ, उहाँ फाइनेन्सियल ग्रोथमा अगाडि बढ्नुहुन्छ, उहाँले आफ्नो सेल्फ डेभलपमेन्ट गर्नुहुन्छ, व्यक्तित्व विकास गर्नुहुन्छ, हामीसँग अगाडि बढ्नुहुन्छ। आजको दुनियाँमा हरेक किसिमको डिजिटल एसेटदेखि लिएर डिजिटल एआई टेक्नोलोजीदेखि लिएर फोरेक्सदेखि लिएर हरेक कुराहरू हामी उहाँलाई सिकाउँछौँ। र आजको मार्केटमा यसरी स्क्याम भइरहेको छ, त्यो स्क्यामका कुराहरूदेखि लिएर हरेक कुरा हामी उहाँलाई नलेज दिएर साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्छौँ। त्यो हाम्रो मिसन छ। सो जुनै खालको सिचुएसनमा जुनै खालको मान्छे पनि हामीसँग जोडिन सक्यो। गोल्डन गेटमा जोडिनको लागि एसएलसी पास गरेको हुनु पर्दैन, औँठा छाप भए पनि चल्छ। गोल्डन गेटमा जोइन हुनको लागि कुनै पनि सर्टिफिकेट चाहिँदैन, कुनै डिप्लोमा चाहिँदैन, कुनै एक्सपिरियन्स चाहिँदैन। जस्ट एउटै कुरा आउनुपर्छ, लर्निङ एटिट्युड, सिक्ने भोग भएको मान्छे हुनुपर्छ। तपाईँलाई सिक्ने चाहना छ भने हामी यो धरतीमा आमाको पेटबाट आउँदाखेरि केही सिकेको थिएनौँ, तर बिस्तारै बिस्तारै हामी जमिनमा आएपछि, धरतीमा आएपछि हरेक कुरा हामीले सिक्दै गयौँ र आजसम्म पनि हामी सिक्दैछौँ, नमरुन्जेलसम्म हामी सिक्दै जान्छौँ। सो हामीले कहिले पनि आफूले आफूलाई घमण्ड गर्नु हुँदैन। हामी आज पुग्यो, मैले सिकेँ, मलाई सबै आउँछ भन्ने कुरा कहिले पनि हामीले गर्नु हुँदैन। हामीले नमरुन्जेल हामीले सिक्ने हो र हामी सधैँ एउटा डाउन टु अर्थ रहनुपर्छ। त्यही हिसाबले गोल्डन गेट सबैको लागि हो। सो यो कम्पनीको मिसन र भिजन रहेको छ। कम्पनीको रोड म्याप हामीले क्लियर गरिसक्यौँ। 2024मा हामीले अगस्तमा लन्च गऱ्यौँ। त्यस पछाडि जिजिएफसी टोकन हामीले 1 नोभेम्बरमा लन्च गऱ्यौँ। गोल्डन गेटको कर्पोरेट अफिस हामीले लन्च गऱ्यौँ दुबईमा। त्यसपछि दुबई टुर अफिस भिजिट हामीले 30 मार्चमा गऱ्यौँ। जिजिएफसी टोकन लिस्टिङ हामीले पब्लिक एक्सचेन्जमा जुलाईमा गरिसक्यौँ, जुन हाम्रो अहिले पानकेक स्वाप तपाईँले बाइनेन्सको वेब वर्ल्डमा पनि वेब के अरे वेब थ्रीमा बाइनेन्सभित्र पनि हाम्रो लन्च भइसकेको छ। अनि त्यसै गरिकन तपाईँको डेक्स स्क्यानरमा गएर तपाईँ चेक गर्न सक्नुहुन्छ, av.io भन्नेमा गएर चेक गर्न सक्नुहुन्छ। यस्ता धेरै टुल्सहरू छन् जसमा हाम्रो कोइन, हाम्रो टोकनलाई हेर्न सक्नुहुन्छ। गोल्डन गेटले पहिलो एनिभर्सरी क्रुजमा लन्च मनायो र एकदमै राम्रो भयो हाम्रो। त्यसै गरिकन जिजिएफसी स्टेकिङ लन्चिङ यो हाम्रो लन्च भयो अक्टोबरमा, हामीले 2025मा लन्च गऱ्यौँ। धेरै साथीहरूले यसबाट जिजिएफसीलाई राखेर पनि बेनिफिट लिइरहनु भएको छ। ग्रान्ड सेलिब्रेसन र स्पेसल ट्रेनिङ अघि हामीले भिडियो देखाएको थियौँ, मैले देखाएको भिडियो यो 2 नोभेम्बर 2025को हो। स्पेसल ट्रेनिङ हामीले गरेका थियौँ। बिग विन हामीले डिजिटल लन्च गर्ने प्लान थियो, तर हामीले अहिले फिजिकली लन्च गरिसक्यौँ। यो महिनाको 1 तारिकको हामीले गेम खेलाएको थियौँ। अब आउँदै गरेको 1 तारिकको हामीले फेरि हरेक महिना हाम्रो बिग विन हामीले फिजिकली हामी खेलाइरहेको छौँ। र जिजिएफसीको लाइभ सो पनि हामीले जुन 1 तारिकमा गर्छौँ त्यो नै लाइभ सो हो। सो अहिले हाम्रो फिजिकल हामीले ओके गरिसक्यौँ यो रोड म्यापमा। जस्ट हाम्रो वेबसाइटभित्र चाहिँ फ्युचरमा हामी त्यो पनि ल्याउँछौँ। ग्रो एन्ड लिड वर्कसप हामीले स्टार्ट गर्दैछौँ। यो पनि सायद अब समयले साथ दियो र यहाँनिर सबै कुरा राम्रो भयो भने यो पनि हामीले गर्नेछौँ। त्यसै कारण गोल्डन गेटको सेकेन्ड एनिभर्सरी हामीले लन्च सरी एनिभर्सरी हामीले मनाउनेछौँ र इ कमर्स हाम्रो लन्चिङको प्लानिङ छ, तर हुनसक्छ अहिलेको माहौलले गर्दाखेरि यो ढिले पनि हुनसक्छ। हामीले अहिलेदेखि नै रोडम्यापको बारेमा केही पोस्टपोन हुनसक्छ, कहिलेकाहीँ यो सिचुएसनले गर्दा भनेको बेला नहुन सक्छ। सो त्यसको लागि हामी तपाईँहरूलाई यो रोडम्याप चेन्ज हुँदाखेरि हामी अपडेट गराउने नै छौँ। हाम्रो 2000 यो यस पछाडि 2000 यो अगस्त एनिभर्सरी पछि नयाँ रोडम्याप आउनु छ, त्यसमा तपाईँले फेरि हेर्नुहुनेछ होइन। हाम्रो प्रोजेक्टहरू आज हामीले चारवटा प्रोजेक्टमा हामी छौँ, जुन मेन हाम्रो जेनेरेसन भनिन्छ। हरेक बिजनेसमा जेनेरेसन जरुरी हुन्छ। हरेक बिजनेसमा यदि जनरेट भएन भने त्यो कहिले पनि टिक्दैन।
यदि हामीले सर्कुलेसन एउटाको पैसा लिएर अर्कोलाई दिने, अर्कोको पैसा लिएर अर्कोलाई दिने गऱ्यौँ भने हामी 3 महिना 6 महिनापछि हामी टिक्न सक्दैनौँ यो मार्केटमा। आज हामी 2 वर्ष हुन लाग्यो, तर पनि हामी मजाले गोल्डन गेटमा टिकेको छौँ आरामले। अफिस हाम्रो त्यहीँनिर छ, चलिरहेको छ, हरेक कुरा हाम्रो चलिरहेको छ। किन भन्दा हामीले सर्कुलेसन गरेको छैनौँ, हामीले जेनेरेसन गर्दैछौँ। हाम्रो आज रियल इस्टेटमा हाम्रो वर्षको 40,000 दिरामको जेनेरेसन भइरहेको छ। हामी जिजिएफसीमा अहिले पनि हाम्रो ट्रेड भइरहेको छ, त्यहाँ पनि हाम्रो जेनेरेसन छ। गेम छ, गेममा पनि हाम्रो राम्रो भइरहेछ। इ कमर्स हामीले लन्च गर्दैछौँ। त्यो चारवटा प्रोजेक्टहरू हाम्रो मेन, हाम्रो ब्याकबोन हो कम्पनीको। सो जसमा हामीले पहिलो प्रोजेक्टमा हामीले अलरेडी एउटा फ्ल्याट लिइसक्यौँ र 4,69,000को यो फ्ल्याट हामीले किनेको थियौँ। आज यो हाराहारी 6 लाखको यसको भ्यालु छ। र राम्रो कुरा के छ भन्दा तपाईँहरूले आज पनि जोइन गर्दाखेरि गोल्डन गेटमा जुन यो 4,69,000कै सेयर भ्याल्युमा तपाईँहरूले यसमा जोडिनुहुन्छ र तपाईँहरूले त्यही बेनिफिट लिनुहुन्छ। त्यो राम्रो पक्ष छ गोल्डन गेटमा जोडिँदा। हामी ढिला भएको छौँ भन्ने तपाईँहरू ढिला हुनु हुँदैन, किन भन्दा तपाईँ आज जोइन गर्दा पनि त्यही सेयर भ्यालु तपाईँले मतलब पाउनुहुन्छ। जब हाम्रो यो 4,69,000 पेमेन्ट हाम्रो कम्प्लिट हुन्छ, हामीले अर्को प्रोजेक्ट हामी लन्च गर्छौँ, त्यसपछि अर्को लन्च गर्दै जान्छौँ हामी अगाडि अगाडि। सो त्यस्तो खालको प्रोजेक्ट छ। जिजिएफसी हाम्रो 55 मिलियन टोटल सप्लाई छ मात्र। सो 55 मिलियन भनेको त्यति ठुलो सप्लाई होइन। यो भनेर यसरी बुझ्नुहोस् कि 55 मिलियन भनेपछि 55 कित्ता, 55 मिलियन कित्ता हामीसँग, भनौँ न, एक आना हामीसँग घडेरी छ। 55 मिलियन आना हामीसँग घडेरी छ। कतिजनाले घडेरी किनेर राख्नु भएको छ, कतिजनाले अझै किन्दै हुनुहुन्छ, त्यो जस्तै हो। तपाईँहरूले पनि यसलाई केही महिनाको इन्कम, सालको इन्कमले किनेर यसलाई राख्नुहोस्। प्याकेजमा पनि तपाईँले पाउनुहुन्छ 20%मा। त्यस पछाडि पनि तपाईँहरूले किनेर स्टेक गर्न सक्नुहुन्छ। सो यो एउटा अपर्च्युनिटी हो, किन भन्दा हरेक महिना तपाईँहरूको खर्चहरूबाट कटाएर केही पैसा सेभिङ गरेर यो किनेर राख्नुभयो भने भविष्यमा यसको भ्याल्यु राम्रो हुनेछ र तपाईँहरूले राम्रो बेनिफिट पाउनुहुनेछ। त्यसै गरी जिजिएफसी स्टेकिङ प्लानमा हजुरले हेर्न सक्नुहुन्छ, हामीले 3 महिना, 6 महिना, 12 महिना र 24 महिनाको स्टेकिङ प्लान लन्च गरेका छौँ, जसमा 3 महिनासम्म तपाईँले 3-3% गरेर 9% रिटर्न पाउनुहुन्छ। तपाईँले 6 महिनाको लागि राख्दाखेरि 4-4% गरेर 24% 6 महिनामा रिटर्न पाउनुहुन्छ। तपाईँले 1 वर्षको राख्नुभयो भने तपाईँले 60% रिटर्न पाउनुहुन्छ। त्यसै गरिकन तपाईँले यदि 2 वर्षको लागि राख्नुभयो भने 144% तपाईँलाई रिटर्न पाउनुहुन्छ। र मिनिमम स्टेकिङ 100वटा जिजिएफसी भनेको आजको दिनमा हाम्रो रेट अनुसार 20 डलरको, 20 डलरमा पनि तपाईँले 100वटा कोइन जिजिएफसी पाउनुहुन्छ र त्यसलाई स्टेक गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो प्याकेजहरू छ, रियल इस्टेट, सरी, प्याकेजहरू छ, लाइट, तपाईँको starter, basic, advance, bronze, silver and gold। यो प्याकेजहरू जस्ट 25 डलरबाट पनि तपाईँले यो बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। तर 25 डलरमा जस्ट तपाईँले मेम्बरसिप पाउनुहुन्छ कम्पनीको र 25 डलरमा चाहिँ हाम्रो तपाईँको इन्कम चाहिँ 10x भएर पाउनुहुन्छ। अरू सबै प्याकेजहरूमा हाम्रो 5 टाइम तपाईँले इन्कम लिन सक्नुहुन्छ आफ्नो प्याकेजको भने 25 डलरमा तपाईँले 10 गुणा पनि कमाउनुहुन्छ, किन भन्दा 25मा हामीले केही पनि दिएका छैनौँ। सो त्यसमा तपाईँले धेरै पैसा कमाओस् भनेर हाम्रो 10x छ। त्यसै गरिकन हाम्रो स्टार्टर प्याकेज छ तपाईँको 100 डलरमा, जसमा 50 डलर तपाईँको रियल इस्टेटमा जाने गर्छ र त्यो रियल इस्टेट तपाईँको लाइफ टाइम, त्यो फ्ल्याट जबसम्म छ तबसम्म त्यो तपाईँको 50 डलर भोलि 100 डलर हुनसक्छ र तपाईँले तबसम्म हरेक महिनाको 1 तारिकको तपाईँले यसको प्रफिट सेयरिङ पाउनुहुन्छ। अर्को छ गेम। गेममा तपाईँले हामीले खेलाइरहेको टिकट अहिले हाम्रो जब फिजिकल छ, यो 30% जब डिजिटल भएपछि तपाईँको वालेटमा देखिन्छ र त्यसबाट तपाईँले टिकट काट्न सक्नुहुन्छ। त्यस पछाडि जिजिएफसी 20% भनेको अहिलेको रेट हाम्रो इन्टरनल रेट 0.8मा छ, 0.8 भएपछि, सरी, 0.08मा छ भने अहिले तपाईँले 100 डलरको प्याकेज लिँदा पनि 250 जिजिएफसी पाउनुहुन्छ। सो त्यसै गरिकन हरेक प्याकेजमा तपाईँले यसरी नै 20% जिजिएफसी, गेम, रियल इस्टेट पाउनुहुन्छ।
हाम्रो पेमेन्ट गेटवे सबै युएसडिटी हो र संसारको कुनै पनि कुनाबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। युएसडिटी एक्सेप्टेड छ। त्यो भनेको तपाईँ अमेरिकामा भए पनि हामीलाई युएसडिटी दिन मिल्यो, तपाईँ युकेमा भए पनि, र हामीलाई दिनु पनि पर्दैन। हाम्रो प्याकेजमा तपाईँले ट्रस्ट वालेटमा गएर अथवा तपाईँको टोकन पोकेट भन्ने वालेटमा गएर तपाईँले त्यहाँनिर युएसडिटी राखेर आफै प्याकेज लाउन सक्नुहुन्छ र त्यहाँबाट तपाईँको $100 अटोमेटिक काटेर कम्पनीको अकाउन्टमा आउँछ। त्यो सिस्टमहरू छ। सो त्यसरी प्याकेजहरू त्यसरी छ। बेनिफिटहरू हाम्रो तपाईँले प्याकेज बाई गर्दाखेरि के बेनिफिट छ भन्दाखेरि यो हामी स्पेसल खाडी मुलुकहरूको लागि हामीले यहाँनिर भोगेको छौँ पछिल्लो 20 वर्षदेखि। यहाँनिर गर्मी महिनामा सुतेको सुतै हुने धेरै घटनाहरू छ। मान्छे दिनभरि काम गरेर राति एसीमा सुत्यो भने बिहानपल्ट सुतेको सुतै भेटेको धेरै केसहरू हामीले थाहा पाएको छौँ। र त्यस्ता केसहरूलाई नेपालमा पठाउनको लागि पनि उहाँहरूको यहाँनिर त्यो गभर्मेन्टमाथि गएर सर्टिफिकेटहरू धेरै कुरा, डेथ सर्टिफिकेटदेखि लिएर हरेक कुरा लिएर आउँदा नेपाल पनि तपाईँको गाउँहरूमा त्यो लास पुर्याउँदा खर्च छ। त्यसको लागि हामीले एज अ गोल्डन गेटको मेम्बर त्यस्तो कहिले नहोस्, तर पनि इनकेस त्यस्तो भएको खण्डमा पनि हामीले तपाईँको $100को मेम्बरलाई पनि त्यस्तो भयो भने $1000 हामीले राहत दिने यो एउटा सपोर्टको लागि हामीले गर्दैछौँ, यस्तो सिस्टम राखेका छौँ। र अकुपेसनल डिसेबल रिलिफ भनेको छ, जसले $500भन्दा माथिको प्याकेज लिनुहुन्छ अनि उहाँहरूलाई ड्युटी गर्दा गर्दै डिसेबल हुनुभयो, हातखुट्टाहरू केही काट्यो, केही भयो भने पनि हामी सपोर्ट गर्छौँ। र अर्को 100% इन्भेस्टमेन्ट अपर्च्युनिटी छ। आजको दिनमा तपाईँले प्याकेज बाई गर्दाखेरि 50% मात्र रियल इस्टेटमा जान्छ, 30% तपाईँले गेममा र 20%को टोकन पाउनुहुन्छ। तर तपाईँ $1000बाट छिर्नुभयो र $1000भन्दा माथि तपाईँले जति पनि महिना महिनामा म सय सय डलर पनि जम्मा गर्छु भन्न पनि पाउनुभयो रियल इस्टेटमा, र त्यो 100% तपाईँले रियल इस्टेट पाउनुहुन्छ। र त्यो इन्भेस्टरको लागि हो। त्यो किन हामीले गरेको भन्दाखेरि आज टिम बनाउने साथीहरूले चाहिँ $1000 लगाएर टिम बनाएर पैसा कमाउनु होला। टिम नबनाउने साथीहरूले के गर्नुहुन्छ? उहाँहरूको कमाइ धेरै आउनको लागि त लगानी गर्नु पर्यो। सो $1000भन्दा माथि साथीहरूले आफ्नै हरेक महिना सय सय डलर बढाउनु भयो भने एक वर्षमा $1000 बढाउनु भयो, 2 वर्षमा 2000, 3 वर्षमा 3000, 5 वर्षमा $5000 बनाउनु भयो अरे। $5000को तपाईँको हरेक महिना धेरै आउँछ, लगभग तपाईँको $5000मा $50-60 महिनाको आउँछ। त्यो भनेको नेपालको हिसाबले आजको दिनमा 10-12 हजार नेपाली, 12-15 हजार दिराम हुन्छ। सो त्यो हिसाबले चाहिँ तपाईँले फ्युचरमा एउटा पेसिभ इन्कम, एउटा रिटायरमेन्ट, एउटा तपाईँको आज नेपालमा वृद्ध भत्ता कति छ? वृद्ध भत्ता त लगभग खै 4-5 हजार कति छ नि त। त्यसले पनि बुढापाकाहरूले आफ्नो गुजारा गरिरहनुहुन्छ। त्यस्तै जस्तो अब हामीले पनि यसमा गोल्डन गेटमा भोलि $10,000को बिस्तारै बढाउँदै बढाउँदै $10,000 बनाउनु भयो। तपाईँले टिम बनाउन सक्नु भएन, नेटवर्क गर्नु भएन, होइन, तपाईँले केही गर्नु भएन भने तपाईँले त्यो हरेक महिना रियल एस्टेटको प्रफिटबाट तपाईँको घर खर्च, तपाईँको यताउता जाने, किन भन्दा बुढेसकालमा तपाईँसँग पैसा छैन भने तपाईँलाई हेला गर्छ सबैले। यदि तपाईँसँग टन्न पैसा छ भने तपाईँको हरेक महिना आजको दिनमा एउटा रेगुलर इन्कम किन राम्रो छ भन्दाखेरि आज हेर्नुहोस् त, आर्मीहरू रिटायरमेन्ट भएपछि उहाँहरूलाई तनाव हुँदैन। ब्रिटिस आर्मीहरू, इन्डियन आर्मीहरू, अहिले त इन्डियन आर्मीमा पनि पेन्सन प्लान छैन भन्ने कुरा छ। सो उहाँहरूको हरेक महिना पेन्सन आउँछ र उहाँहरूलाई केही भयो भने उहाँको वाइफलाई पनि पेन्सन आउँछ। त्यसले गर्दा ढुक्क हुन्छ। त्यो भएर हामी पनि यस्तो एउटा सिस्टम बनाऊँ, यस्तो एउटा चिज बनाऊँ, भोलिको दिनमा गोल्डन गेटबाट पनि रिटायरमेन्ट हुँदाखेरि एउटा पेन्सन आओस्। तपाईँलाई केही भएको खण्डमा तपाईँको वाइफलाई पनि गोल्डन गेटबाट हरेक महिना पेन्सन आओस्। तपाईँको वाइफलाई केही भएको खण्डमा तपाईँको छोराछोरीलाई पनि पेन्सन आओस्। सो त्यस्तो खालको एउटा पेन्सन प्लान बनाउनको लागि आजभोलि साथीभाइहरूलाई के छ भन्दाखेरि आजको आजै चाहिन्छ, 10% छैन, 20% छैन, ओहो 20% भए त म हाल्थेँ, 10% भए त हाल्थेँ, चाँडै हाल्नुहुन्छ, किन लोभ छ नि त त्यहाँनिर। अब हामी त त्यति दिँदैनौँ, किन हामीलाई त, हामी त यसरी तपाईँको लाइभमा आएको छौँ, टिकटक लाइभमा आएको छौँ, हरेक ठाउँमा हामीलाई त भाग्नु छैन, हामी त जिन्दगीभरि गोल्डन गेट चलाउनु छ, हामीलाई कसैलाई स्क्याम गर्नु छैन। त्यसले गर्दाखेरि हामी त्यो नचाहिँदो दिन सक्दैनौँ। हामी त्यही दिन्छौँ जुन हरेक महिना हाम्रो रेन्टल प्रफिटबाट आउँछ, त्यही हामी तपाईँहरूलाई बाँड्ने हो।
तपाईँलाई हामीले गोजीबाट केही दिएको छैनौँ, हामी दिन पनि सक्दैनौँ। हामी गोजीबाट कति दिन दिने? भोलिको दिनमा त एक वर्ष दिन सकौँला, 2 वर्ष, त्यसपछि त हामी त भाग्नुपर्छ। त्यसले गर्दा हामीले कसरी दिइरहेछौँ भन्ने कुरा तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। हामीले हाम्रो प्रपर्टीबाट हरेक महिना जुन भाडा आइरहेछ, त्यही भाडा लिएर तपाईँलाई बाँडिरहेछौँ। अब त्यो आएको भाडा बाँड्नलाई हामीलाई टाउको दुखाइ त छैन त, आरामले दिन सक्छौँ हामीले। त्यसैले गर्दा गोल्डन गेट सेफ सिक्योर किन छ भन्दाखेरि यो कारणले गर्दा गोल्डन गेट एकदम सिक्योर छ। र साथसाथै गोल्डन गेटले यस्तो चिज दिएको छ, जुन तपाईँको आज म्याकडोनल्डको फ्रेन्चाइजी मोडल हेर्नुहुन्छ भने अमेरिकाबाट सुरु भयो, आज हरेक देशमा एउटा फ्रेन्चाइजी लिनलाई मान्छेले मिलियन खर्च गर्छ। त्यो मिलियन खर्च गरेर उसले एउटा सानो स्टोर लिएर अनि फ्रेन्चाइजी चलाउँछ। त्यस्तै जस्तो आज गोल्डन गेटको फ्रेन्चाइजी तपाईँले कतिमा पाउनुहुन्छ? जस्ट $25मा तपाईँले फ्रेन्चाइजी पाउनु भएको छ। र $25बाट तपाईँ नेपालमा बसेर संसारको 200वटा देशमा बिजनेस गर्न सक्नुहुन्छ भने तपाईँलाई के चाहियो? बिजनेस हो। हामीले यो बिजनेसलाई बिजनेस जस्तो लियौँ भने के छ लगानी, रिस्क के छ भन्नुहोस् त? आज 1000 डलरबाट जोइन गरे पनि के भयो त? तपाईँलाई हरेक महिना तपाईँलाई रेन्टल प्रफिट पनि आइरहेको छ। यदि 1000 डलरमा गोल्डन गेट जोइन गर्न किन गाह्रो छ? छैन नि। तपाईँको नेपालबाट विदेश जानलाई हामी त यो खाडी मुलुक आउनको लागि 4-5 लाख लगानी गरेर राखौँ, युरोप जानको लागि त झन् कति लाखौँ लाख गर्छौँ। त्यहीमा पनि कति धेरैले त पैसा खाइदिएको छ, डुबाएको छ मान्छेहरूलाई। नेपालमा सबभन्दा धेरै यो वैदेशिक रोजगारको कम्प्लेनहरू छ, कति मान्छे फसेका छन्। त्यहाँ पैसा हाल्नको लागि चाहिँ हामीलाई कुनै गाह्रो छैन। यहाँ चाहिँ हामी किन $100, किन 1000 डलर होइन? जसले $100 हाल्नु भएको छ, उहाँहरूले पनि 1000 डलर हाल्नुहोस् न। अब त तपाईँहरूले गोल्डन गेटमा एक वर्ष डेढ वर्षदेखि 100 डलरमा बस्नु भएको छ भने अब त तपाईँहरूलाई ढुक्क भयो होला नि त। माइन्डसेट गर्नुहोस्, प्लानिङ गर्नुहोस्। सबैजना मेम्बरले आफ्नो 1000को प्याकेज बनाउनुहोस्, गर्वको साथ मार्केटमा जानुहोस् जी, मैले गोल्डन गेटमा 1000 डलर लगाएको छु, मलाई यसरी इन्कम आइरहेको छ, मैले यसरी गरिरहेको छु, यो चिज मैले मेरो छोरा नातिको लागि बिजनेस दिन्छु, यो छ गोल्डन गेटमा भनेर ढुक्कसँग तपाईँ भन्न सक्नुहुन्छ मार्केटमा। किन भन्दा तपाईँसँग कन्फिडेन्ट हुन्छ, कन्फिडेन्ट लेभलमा तपाईँ अगाडि कुरा गर्न सक्नुहुन्छ। त्यसले गर्दा म सबै साथीभाइहरूलाई म के भन्छु भन्दाखेरि तपाईँहरूले प्लानिङ गर्नुहोस्। एभ्रिथिङ प्लानिङ हो। यदि महिनामा 100 डलर पनि तपाईँले प्लानिङ गर्नुभयो भने तपाईँको 10 महिनामा त 1000 डलरको प्लानिङ गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो प्याकेजलाई 1000 डलर बनाउने पहिलो गोल सेट गर्ने। 1000 डलर बनाएपछि ल म हरेक महिनामा म यसो त्यसो गरेर पनि 100 डलर भनेको कति हो? मान्छेले यहाँ प्रडक्ट कम्पनीहरूमा हरेक महिनामा 100 डलरको त प्रडक्टै खानुपर्छ बोनस आउनको लागि। तपाईँले हरेक महिनामा रियल इस्टेटमा 100 डलर हाल्न सक्नुहुन्छ नि त। हाल्नुहोस्, गोल सेट गर्नुहोस्। तपाईँको गोल सेट 5 वर्षमा मेरो 5000 डलर हुन्छ गोल्डन गेटमा। 5000 डलर भएपछि तपाईँलाई हरेक महिना तपाईँ नेपाल फर्केर जाँदा हरेक महिना यति इन्कम आउँछ। प्लानिङ गर्नुहोस्। झन् साथीहरूको लागि कति राम्रो अपर्च्युनिटी छ। मार्केटिङ गर्नुहोस्, आएको पैसा रियल इस्टेटमा पनि लगाउन सक्नुहुन्छ तपाईँले। तपाईँले आजको दिनमा एकजना मान्छे जोड्दै गर्दा 1000 डलरको जोड्नुभयो भने तपाईँलाई 100 डलर आउँछ। 100 डलरलाई तपाईँले के गर्न सक्नुहुन्छ? रियल इस्टेटमा हाल्नुहोस्। त्यो 100 डलरबाट अर्को महिना त्यसबाट तपाईँलाई कति पर्सेन्ट आउँछ? पैसाले पैसा, पैसाले पैसा मल्टिप्लाई हुँदै जान्छ तपाईँको पैसा सधैँ। सो भोलिको दिनमा पोर्टफोलियो बन्छ। सो हामी तपाईँहरूलाई एउटा पोर्टफोलियो बनाउने सिकाइरहेको छौँ। म तपाईँहरूलाई अब बिजनेस प्लानको बारेमा, गोल्डन गेट कम्पन्सेसन प्लान के हो सिकाउँछु। गोल्डन गेट कम्पन्सेसन प्लानको डिस्क्लेमर छ। यो के हो भन्दाखेरि Golden Gate depend on success, depend on his her effort, time and dedication हो नि। यदि तपाईँले गोल्डन गेटलाई टाइम दिनुभयो, एफर्ट दिनुभयो, डेडिकेसनसँग अगाडि बढ्नुभयो, गोल सेटिङ गर्नुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ। यदि तपाईँ 100 डलरको गोल्डन गेटमा प्याकेज लगाएर सुत्नुभयो भने तपाईँ 5 वर्षपछि पनि त्यही 100 डलरको होला, 5 वर्षपछि 200 डलर आएको होला, तपाईँ डबल त हुन्छ, कम्पनी त कतै जाँदैन, तर तपाईँ 100को 200 मात्रै बनाउनुहुन्छ क्या। अरू तपाईँको ए मलाई गोल्डन गेटबाट पैसा आएन भन्न मिल्यो त मिलेन नि। त्यसको लागि त तपाईँले गोल्डन गेटमा एफर्ट हुनु पऱ्यो, हरेक ट्रेनिङहरूमा आउनु पऱ्यो, हरेक जुम सेसनमा आउनु पऱ्यो। तपाईँको अबदेखि हामीले ग्रो एन्ड लिड खालको ट्रेनिङ सेसनहरू लिएर आइरहेको छौँ। हाम्रा लिडरहरूले कति मेहनतले बनाउनुहुन्छ, दिनुहुन्छ। हरेक दिन तपाईँको बुधबारको दिन उहाँहरूले ट्रेनिङ दिनुहुन्छ। हरेक ट्रेनिङमा आउनु पऱ्यो, कुराहरू सिक्नु पऱ्यो, मार्केटमा अगाडि लिएर जानु पऱ्यो। त्यस्तो गर्दै जानुभयो भने त बिस्तारै बिस्तारै कम्युनिटी डेभलप हुँदै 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 2-4 वर्षमा तपाईँको राम्रो टिम बन्छ। अनि तपाईँको टिमबाट पनि इन्कम आयो, तपाईँको रियल एस्टेटबाट पनि इन्कम आयो, इ कमर्सबाट पनि इन्कम आयो, हरेक ठाउँबाट पैसा आयो नि त। यो डिस्क्लेमर किन भन्दाखेरि आज $100 लगाएर 5 वर्षपछि मैले त गोल्डन गेटमा पैसा कमाएन हजुर भनेर तपाईँ आउनुभयो भने तपाईँलाई हामी यो देखाउँछौँ, यो पढ्नु भएको थियो नि हजुर, $100 लगाएर सुतेर गोल्डन गेटमा पैसा आउँछ भनेर यहाँनिर सिधै लेखाएको छ, आउँदैन। $100 लगाएर तपाईँले करोडौँ कमाउन सक्नुहुन्छ, तर त्यसको लागि तपाईँले मेहनत त गर्नु पर्यो, अगाडि बढ्नु पर्यो भनेर यो डिस्क्लेमर हाम्रो यसरी बुझ्नुहोस् तपाईँहरूले। 3 किसिमको इन्कम छ गोल्डन गेटमा, युनिलेभल, वर्ल्ड टुर, ऱ्याङ्क र रिवार्ड। सिम्पल राखेको छौँ। धेरै कम्पनीहरूले त्यही कुरालाई 10 चोटा 10 ठाउँमा देखाएर हामीले हिजोको दिनमा यस्ता धेरै कुरा भोगेका छौँ, हामीलाई थाहा छ। दिने त्यही हो, देखाउने 10 तरिकाले देखाइदिन्छन्, तर हामीले चाहिँ सिम्पल सादा, हामीले दिने धेरै दिन्छौँ तर धेरै देखाउँदैनौँ, देखावटी गर्दैनौँ। सिम्पल प्लान युनिलेभल, न लेफ्ट जोइन गर्नु पर्यो न राइट जोइन गर्नु पर्यो, न एउटै लाइन चल्यो भने मात्रै पैसा आउँदैन कि भन्नु भएन। एउटै लाइन चलोस् न, 20 लेभलमा तपाईँको हजारौँ मान्छे छन् भने एउटै लाइनबाट पैसा आउँछ। त्यस्तो खालको सिस्टम बनाएको छौँ हामीले। यो कुनै नेटवर्क मार्केटिङ भनेर त्यसरी होइन, यो एउटा युनिलेभल भनेको एउटा डाइरेक्ट सेलिङ अन्तर्गत पर्ने एउटा यस्तो प्लान हो, सक्सेस प्लान हो यो। तपाईँको 20 लेभलमा हेर्नुहोस् न, पहिलो लेभलबाट तपाईँले जतिजनालाई जोड्न सक्नुहुन्छ, 100 जना जोडे पनि 100 जनाबाटै 10% आउँछ। दोस्रो लेभलबाट तपाईँ जति जोइन गर्नुहुन्छ, तपाईँको पहिलो लेभलका साथीहरूले जोइन गरेको मान्छेबाट 7% आउँछ, तेस्रो लेभलमा 6%, चौथो लेभलमा ल 10ले हिसाब गर्नु त, तपाईँ 10 जना जोइन गर्नु पहिलो लेभलमा, 10ले 10 गर्दा 100 हुन्छ, फेरि 100ले 10 गर्दा 1000 हुन्छ नि, 1000ले 10 गर्दा कति हुन्छ? 10,000, 10,000ले 10 गर्दा 1 लाख। 1 लाख जना मान्छेबाट 4% आयो भने कति आउँछ तपाईँलाई? 1 लाख जना मान्छेबाट तपाईँलाई 1% आउँदा पनि 1 लाख डलर आउँछ। पावर अफ डुप्लिकेसन, किन यो बिजनेसमा पावर छ? कुरो एउटै हो कि यस्ता खालका कम्पनी टिक्दैनन्, नत्र भने यति पैसा छ नि, यस्ता खालका कम्पनीहरू आजसम्म नटिक्नुको कारण त्यही हो। अब 10-20% दिन्छन्, यसरी बोनस पनि धेरै दिन्छन्, लेफ्ट राइट बाइनरी दिन्छन्, अनि कहाँबाट टिक्छ त? हाम्रोमा यसरी सिस्टममा त यसरी दिएको छ, कम्पनीलाई पनि कहिले केही हुँदैन, तपाईँहरूको पैसा पनि यति धेरै कमाउनुहुन्छ। तपाईँ आजबाट मेहनत गर्दै जानु, 10 वर्षपछि तपाईँको टिममा 1 लाख मेम्बर होलान्। 1 लाखजना मेम्बरले 100-100 डलरको प्याकेज किन्यो भने तपाईँलाई कति आउँछ? ल 1%कै हिसाब गरौँ न, 1 लाख डलर हुन्छ। 1 लाख डलर भनेको नेपालको आज 1 करोड 60 लाख हुन्छ। तपाईँको आफ्नो जिन्दगीमा तपाईँले आज, म अरूलाई भन्न चाहँदैन, म यो खाडी मुलुकमा दुबईमा 1000 रुपियाँ, 1200, 1500मा क्लिनिङ कम्पनीमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ धेरै। उहाँहरूको लाइफमा ल महिनाको 1000 रुपियाँ, 2000, ल जति खर्च सर्च कटाएर 1000 दिराम बचाएर वर्षमा 12,000, 10 वर्षमा कति भयो? 1,20,000 दिराम। 1,20,000 दिराम मात्रै भयो नि। 1,20,000 भनेको नेपाली कति भयो? 30-40 लाख। 10 वर्ष काम गरेर त्यसमा पनि तपाईँको 2 वर्षमा छुट्टी जानु पर्यो, बच्चा सच्चा हेर्नु पर्यो, खर्च कटाउनु पर्यो, दुनियाँ गर्नु पर्यो, अनि 10 वर्ष पछाडि कसरी घर बनाउने, कसरी गाडी किन्ने, त्यो गर्दा गर्दै बिमारी लागिहाल्छ, कसरी औषधि किन्ने, कसरी के गर्ने, एकदम सोच्नुपर्ने कुरा छ क्या यहाँनिर। हामीलाई मजाक लागिरहेछ। म 20 वर्ष कसरी बित्यो मलाई थाहा छैन, दुबईमा बुढो भएन, तपाईँहरूको पनि कसरी लाइफ बित्छ तपाईँलाई पनि थाहा हुँदैन। तर तपाईँहरूको गोल के छ, साथमा के लिएर हिँड्नु भएको छ, रिटायरमेन्टको लागि के छ? आज भन्दाखेरि तपाईँहरूलाई टिकटकमाथि उता लाइभ दिइरह होलान् साथीहरू, यता जुममा आउनुहोस् भनेपछि उतातिर बढी हुनुहुन्छ, यता आउनुहुन्न। अहिले पनि 16 जना हुनुहुन्छ भनेपछि मान्छे कोही पनि सिरियस छैन। तर आज तपाईँहरू यहाँनिर सिरियस हुनु भने भोलिको दिनमा, म पनि हिजोको दिनमा जब म ड्युटी सकेर एयरपोर्टबाट नाइट ड्युटी गरेर ड्युटी सकेर यस्ता खालको इभेन्टहरूमा म कपडा बाथरुममा गएर कपडा फेरेर मान्छेहरू घर जान्थे, म मिटिङमा जान्थेँ। स्ट्रगल मैले पनि गरेको छु। कहाँ छ त लाइफ सक्सेस? तर आज 7 वर्ष भयो जागिर खाएको छैन। बिहान कतिखेर उठ्ने, कतिखेर सुत्ने, आफ्नो मर्जीले उठ्ने, मर्जीले सुत्ने, हरेक दिन छुट्टी छ, हरेक दिन रमाइलो छ, कतै घुम्न जानु पर्यो, के गर्नु पर्यो, हामीलाई कसैलाई सोध्नु पर्दैन।
कसैको स्वीकृति लिनु पर्दैन। यो सब गर्नको लागि पहिला 10 वर्ष त मैले पनि त पापड पेलेको होला नि त इन्डस्ट्रीमा। तपाईँहरू पनि त 10 वर्ष त पेल्न त पापड पेल्नु पर्यो कि परेन? हेर्नुहोस् त, पहिला त गर्नु पर्यो नि काम, त्यसपछि तपाईँहरू सक्सेस हुनुहुन्छ। सो यसलाई चाहिँ सिरियस लिएर अगाडि बढ्नुहोस्, आफै क्यालकुलेसन गर्नुहोस्। तपाईँको लाइफ, तपाईँले 20 वर्षबाट 40 वर्ष कमाउने 20 वर्ष हुन्छ तपाईँको लाइफमा। 20 वर्षमा तपाईँका के के सपना छन्? अब तपाईँ कति वर्ष आफूले आफ्नो ऐनामा गएर आफ्नो फेस हेर्नुहोस्, तपाईँ कति वर्षको हुनुभयो, अब तपाईँसँग कति वर्ष छ, यति वर्षमा तपाईँले आफ्नो ड्रिम फुलफिल गर्न सक्नुहुन्छ कि हुन्न, त्यसपछि तपाईँसँग के प्लान छ, तपाईँ के गर्नुहुन्छ, यति वर्ष 10 वर्ष दुःख गरेको पैसा लगेर एउटा बिजनेसमा हालेर फेरि जिरोमा आउन चाहनुहुन्छ कि सँगसँगै यो बिजनेसलाई लगेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ कि, आफै तपाईँले आफूले आफूलाई क्वेसन गर्ने हो। आज हामीले हजुरहरूलाई भनिरहनु पर्दैन, किनभने तपाईँहरू पनि बुझ्ने हुनुहुन्छ। सो यो थियो हाम्रो युनिलेभलको प्लान। अर्को छ वर्ल्ड टुर। वर्ल्ड टुर भनेको सिम्पल, तपाईँले हाम्रो एउटा क्वालिफिकेसन हुन्छ, वर्षमा तपाईँको एउटा एनिभर्सरीबाट अर्को एनिभर्सरीसम्म तपाईँले आफ्नो टिममा 50,000को बिजनेस चाहिन्छ। त्यो भनेको 40, 40 र भनेपछि 20, 20, 10,000 गरेर तिनवटा हाँगाबाट तपाईँलाई 50,000को बिजनेस भयो भने तपाईँलाई हामी जुन देशमा एनिभर्सरी हुन्छ त्यो देशको भिजा, टिकट, फ्लाइट सबै फ्री गर्छौँ। आज हाम्रो टिम सानो छ, भोलिको दिनमा त यो पनि हुन्छ। भोलि तपाईँहरूको पनि हजारौँ मान्छे टिममा भयो भने 50,000को बिजनेस त गाह्रो छैन नि। हजार हजारको 50 जनाले हाल्यो भने पनि त 50,000 भइहाल्यो। त्यतिखेर तपाईँ एचिभर बन्नुहुन्छ। सो त्यो खालको लागि हामीले यो वर्ल्ड टुर राखेको हो। त्यसै गरिकन ऱ्याङ्क र रिवार्ड, हामीलाई हरेक ठाउँमा काम गर्दाखेरि हामीलाई सम्मान चाहिन्छ। आज खाडी मुलुकमा यति धेरै सङ्घ संस्था किन छन्? किन भन्दा सम्मानको लागि। के तपाईँको त्यहाँनिरबाट कुनै इन्कम छ त? छैन। जति पनि सङ्घ संस्था छन्, समाजहरू छन्, त्यहाँनिर त उल्टै पैसा दिनुपर्छ, सहयोग गर्नुपर्छ, हरेक महिना गोजीबाट खर्च छ। तर पनि सबैजना त्यहाँ किन जान्छन् भन्दाखेरि सम्मानको लागि, खादा लाउनको लागि। एउटा इज्जत हुन्छ, मान्छेहरूले चिन्छन् होइन, आफ्नो गाउँठाउँमा थिए फलानु मान्छे यस्तो भन्ने हुन्छ, त्यो हिसाबले हुन्छ। सो आज गोल्डन गेटले के गरेको छ भन्दाखेरि तपाईँहरूलाई पनि भोलि तपाईँ सफायर हुनुभयो, रिप्रेजेन्टेटिभ हुनुभयो, रुबी हुनुभयो, डायमन्ड हुनुभयो, तपाईँ भोलिको दिनमा blue diamond, black diamond, ambassador हुनुभयो भने तपाईँको ब्रान्डले चिन्छ मान्छेले। किन भन्दा कुन ऱ्याङ्कमा के एचिभर छ भनेर तपाईँहरूलाई हेर्दै गर्दाखेरि तपाईँलाई त्यो अनुसारले मान्छेको हेर्ने नजर त्यस्तो हुन्छ। पहिलो ऱ्याङ्कमा रिप्रेजेन्टेटिभ स्यामसङको मोबाइल पाउनुहुन्छ, दोस्रो ऱ्याङ्कमा सफायर स्यामसङको ट्याब पाउनुहुन्छ, तेस्रो ऱ्याङ्कमा रुबी एप्पल वाच पाउनुहुन्छ, चौथो ऱ्याङ्कमा एमरल्ड आइफोन 17 प्रो म्याक्स पाउनुहुन्छ र भोलिको दिनमा 18 आयो भने 18 पाउनुहुन्छ। एमरल्ड भन्दा बित्तिकै मान्छेको दिमागमा के छाप हुन्छ बुझ्नुभयो? ओहो, उहाँ त आइफोन 17को विजेता हुनुहुँदो रहेछ नि, त्यसरी तपाईँलाई मूल्याङ्कन हुन्छ। सो तपाईँ बिजनेस 50,000को बिजनेस हो, कुनै टाइम पिरियड छैन। अरू ठाउँमा मान्छेले भन्छ 50,000को बिजनेस तपाईँ 2 महिनामा ल्याउनु पर्यो, 3 महिना। हामी भन्दैनौँ, हामी भन्छौँ तपाईँ 2 वर्ष 3 वर्षमा ल्याउनुहोस्, आइफोन लिएर जानुहोस्, फोकस गर्नुहोस् तपाईँहरू एमरल्डको लागि। त्यसै गरिकन तपाईँको डायमन्ड, म्याकबुक प्रो, डायमन्ड भन्दा बित्तिकै हाम्रो दिमागमा के आउँछ? जति पनि गोल्डन गेट कम्युनिटीभित्र भोलि हजारौँ मान्छेको बिचमा तपाईँ डायमन्ड हुनुभयो भने फलानु सर चाहिँ डायमन्ड हुनुहुँदो रहेछ, म्याकबुक जितेको विजेता हुनुहुँदो रहेछ भनेर बुझ्छ। ब्ल्याक डायमन्ड भन्दा बित्तिकै $4,500 बराबरको सुन, लगभग दुबईको आज कति हुन्छ? लगभग 16,000 दिरामभन्दा प्लस हुन्छ। त्यतिको सुन जितेको व्यक्ति हुनुहुँदो रहेछ। नेपालको हिसाब गर्ने हो भने आजको दिनमा तपाईँको लगभग 7-8 लाख हुन्छ होला, मतलब 6-7 लाख कति हुन्छ त्यो, त्यति तपाईँ जितेको विजेता। ब्लू डायमन्ड भन्दा बित्तिकै तपाईँको परिवारसँगै तपाईँलाई हामी एक हप्ताको लागि 7 स्टार होटलमा खाना, बस्न, भिजा, टिकट सबै पाउनुहुन्छ। भनेपछि तपाईँले यो ऱ्याङ्क जित्दै गर्दाखेरि त्यो सुविधा त पाउनुहुन्छ, तर जति पनि तपाईँको टिममा, तपाईँको कम्युनिटीमा, गोल्डन गेट कम्युनिटीभित्र तपाईँको इमेज के हुन्छ? उहाँ सर ब्लू डायमन्ड हो, उहाँले त दुबईको लग्जरी टुर विजेता हुनुहुन्छ, त्यो खालको तपाईँको माइन्डमा हुन्छ। एम्बासडर भन्दा बित्तिकै वा उहाँ त कार विजेता हुनुहुन्छ गोल्डन गेटको।
ग्लोबल एम्बासडर फोर्ड मुस्ताङ यो गाडी जितेको विजेता हुनुहुन्छ। भाइस प्रेसिडेन्ट मर्सिडिज बेन्ज, wow भनेर मर्सिडिज बेन्ज जितेको व्यक्ति हुनुहुन्छ। प्रेसिडेन्ट, गोल्डन गेटको प्रेसिडेन्ट दुबईमा भिल्ला जितेको व्यक्ति हुनुहुन्छ उहाँ। यसको लागि गोल टार्गेट सेट गर्नुहोस्। होला टाइम लाग्ला, केही छैन, 5 वर्षमा हुनुहोला, 10 वर्षमा हुनुहोला, तर तपाईँले गोल सेटिङ गरेर टार्गेट गरेर त्यसको अनुसार काम गर्नुभयो भने एक दिन तपाईँले गोल्डन गेटबाट भिल्ला जित्नुहुन्छ र वाउ, उहाँ भनेको गोल्डन गेटको प्रेसिडेन्ट हुनुहुन्छ र गोल्डन गेटमा भिल्ला जितेको मान्छे हो भनेर तपाईँलाई संसारभरिको मान्छेले चिन्नुहुन्छ। आज गोल्डन गेटमा हामीले इज्जत, मान, सम्मान कमाउनको लागि पनि गोल्डन गेट गर्नु छ। पैसा त हामीले प्रेसिडेन्ट पुग्दा टन्नै कमाउँछौँ, किन भन्दा ऱ्याङ्कबाट भिल्ला आएको छ, पछाडि गाडी छ, सबै कुराहरू पाउनुभयो। यसरी सर हरेक ऱ्याङ्कमा तपाईँले पाउनुभयो। सँगसँगै के पाउनुभयो? यो ऱ्याङ्क पुग्दासम्म तपाईँको लेभल बोनस कति आयो होला? किन भन्दा तपाईँको तल त टन्नै बिजनेस लाग्यो त, हरेक लेभलबाट बिजनेस आउँछ, कति धेरै लेभल बोनस आयो होला। इ कमर्समा हामीले हाल्दैछौँ लेभल प्लान। इ कमर्समा तपाईँको कति धेरै मान्छेले प्रोडक्ट किन्दाखेरि पनि तपाईँलाई कमिसन आउने भयो। भनेपछि इच एन्ड एभ्रीबाट तपाईँलाई हरेक महिना तपाईँको लाइफ भनेको त सेट। तपाईँ मजाले 10 वर्ष पछाडि तपाईँ अमेरिकामा गएर घुम्नुहोस्, तपाईँ गएर युरोप घुम्नुहोस्, संसारको मजा लिनुहोस्। तपाईँ सुतेको बेला पनि पैसा झर्छ, उठेको बेला पनि पैसा झर्छ। आजभोलि तपाईँहरूलाई थाहा छ, अमेरिकाबाट तपाईँको टिममा अस्ति हाम्रो म्याम हुनुहुन्छ यहाँ, 500-500 डलरको दुईवटा जोइन गर्नुभयो। अमेरिकामा जोइन गर्दा तपाईँ सायद यहाँ सुत्नु भएको थियो होला, तर तपाईँ उठेर बिहानपल्ट हेर्दाखेरि उहाँ म्याडम तपाईँको टिमभित्र भएपछि तपाईँको पैसा झऱ्यो क्या। त्यो पावर हो गोल्डन गेट। आज अमेरिकामा म्याडम सुत्नुहुन्छ, नेपालबाट मान्छे एउटा जोइन हुन्छ, उहाँ बिहान उठेर हेर्दाखेरि उहाँ पैसा आएको हुन्छ। त्यो पावर छ गोल्डन गेट। भनेपछि एक ठाउँमा रात भइरहेछ, एक ठाउँमा दिन भइरहेछ, तपाईँको इन्कम भइरहेछ, त्यो पावर छ गोल्डन गेट। सो यस्तो खालको पावरफुल प्लानलाई तपाईँहरूले इग्नोर नगर्नुहोस्। सो यसलाई फोकस गर्नुहोस्। यो हाम्रो पहिलो लन्च गर्दाखेरिको पिक्चर। त्यस पछाडि हाम्रो एचिभर्सहरू हुनुहुन्छ, उहाँहरू रिप्रेजेन्टेटिभ हुनुहुन्छ। रिप्रेजेन्टेटिभमाथि पैसा मात्रै नभएर यो चिज पनि पाउँछ, खादा, माला, सर्टिफिकेट। मान्छेले सर्टिफिकेट कमाउनको लागि कति फिलिङ आउँछ। यो सर्टिफिकेट लगेर तपाईँले भित्तामा हरेक ऱ्याङ्कका तपाईँले रिप्रेजेन्टेटिभ, सफायर, रुबी, सर प्रेसिडेन्टसम्मका ऱ्याङ्कमा राख्नु होला त। तपाईँको हलमा, ड्रइङ रुममा तपाईँले टक्क सर्टिफिकेट राख्नुहोस् त, कति आनन्द आउँछ। यो तपाईँले एचिभ गरेको हो। आज स्पोर्ट कति ठुलो, क्रिकेटमा, फुटबलमा मान्छे कति पैसा छ, कति क्रेजी छ, के पाउँछ? सर्टिफिकेट पाउँछ, एउटा ट्रफी पाउँछ। मान्छे ट्रफीको लागि पागल हुन्छ, मान्छे सर्टिफिकेटको लागि पागल हुन्छ। सो गोल्डन गेटले पनि त्यही दिइरहेको छ, तपाईँलाई हरेक कुरा पाउनुहुन्छ यहाँनिर। यसरी सफायर, यो हाम्रो कोइन लन्च गरेको कुरा। सो आशा छ यहाँहरू सबैलाई आजको प्रेजेन्टेसन मन पर्यो होला। केही कुराहरू चित्त नबुझेको भए यहाँहरूलाई म सरी भन्न चाहन्छु। मैले किन भन्दा कहिलेकाहीँ ठाडै बोल्छु पनि होइन, त्यसको लागि यहाँहरूलाई। तर जे बोलेँ तपाईँहरूको मनमा एकदमै चुभ्यो होला भन्न चाहन्छु। सो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद आजको प्रेजेन्टेसनको लागि। र म मेरो रेकर्डिङ आज यहीँनिर बन्द गर्छु। अब तपाईँहरूको कुनै क्वेसन छ भने हामी क्वेसन आन्सरको सेसन गरौँ। धन्यवाद, अहिलेसम्म मलाई सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय गोल्डन गेट।